नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाको अडियो रेकर्ड बाहिरेको छ, जहाँ रविलाई फसाएको कुरा समेत उठेको छ भने अर्का आफ्नै महामन्त्री द्वयमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। उनीहरू असली नेता होइनन्, मिडियाले नेता बनाएको भन्दै आफ्नै महामन्त्रीमाथि पनि यति बेला रामहरि खतिवड़ाले गम्भीर प्रश्न उठाएका छन्। आखिर के कांग्रेसले नै रवि लामिछानेलाई फसाएको हुन् त? आज हामी यसै विषयमा कुरा गर्दैछौँ।
के अरे रविलाई थुनियालियो, अब कुरो सिद्धियो। अब किन हाम्रो गगन पनि किन उफ्राउनु पर्यो, गगनले पनि उफ्राउनु परेन। यो
त्यो गगन धेर उफ्रेर झन् बिग्रिन्छ।
व्यक्तिगत विषयलाई किन उठाउने? न गगनले फोन उठाउँछ न विश्व प्रकाशले फोन उठाउने। गफ चाहिँ ठुल्ठुला छाट्ने, देश हुने केही होइन।
यी दुईटा त कहिले उठाउँदैन, यिनीहरू मिडियाले मात्रै नेता बनेका मान्छे हुन्,
उनीहरू चाहिँ कहिले हाम्रो आवाजै नसुन्ने, कहिले भेडा भनेको छ, कहिले ल्यापटप भनेको छ, कहिले पासपोर्ट भनेको छ, हस्पिटल फ्री गरिदिनु।
त्यो कसैले सुन्दैन। फेरि
अनि एउटा हस्पिटल र यो स्कुल चाहिँ फ्री गरिदिनु पर्यो हजुरहरूले। हस्पिटललाई सरकार
तपाईँले त्यो सबभन्दा अहिले महँगो नै यो दुईटा कुरा हजुरले भनेको भयो।
सरकारी स्कुलमा गएको छ, आफ्ना छोरा बोर्डिङमा पढाएको छ, यो त अन्याय भयो नि हजुर।
तपाईँ अनि सुन्नु न, आफू चाहिँ बेलुका घाँस सास काटेर बस्नुभयो, दोहोरो 4 बजे पुग्छ, 5 बजे के 3 बजे पुग्छ, 4 बजे बन्द गर्छ।
यो त अन्याय भयो। यो सरकारी स्कुलका मास्टरलाई चाहिँ कडा गर्नु पर्यो हजुर,
हस् हस्, ल thank you. म एक दिन तपाईँसँग अलिकति छलफलै गर्न मन लाग्यो, आज होइन है ल।
टाइम दिनु।
काङ्ग्रेस एमालेका ठुला माछाहरूलाई ज्वरो आएको स्थिति हो र त्यो ज्वरो आउने क्रममा चाहिँ तत्काल सरकार ढलेको अवस्था हो।
दीपक विशी हुनुहुन्छ। पछिल्लो समय सामाजिक विषयमा उहाँले आफ्नो आवाज दिएर धेरै जनतालाई सूचना दिइराख्नु भएको छ। यति बेला काङ्ग्रेसले रवि लामिछानेलाई फसाएको जुन आरोप लागेको थियो, काङ्ग्रेसभित्र गगन थापा जसरी चिनेका थिए तीभन्दा पनि प्रखर रूपमा चाहिँ रामहरि खतिवड़ाको कल रेकर्ड आएपछि अझ धेरै यो विषयले चर्चा पाएको छ। यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
हिजो हामी असली काङ्ग्रेस गगन थापा हो र गगन थापाले रविलाई फसाएको छ भनेर जुन खालको एउटा भ्रम छ, तर यति बेलाको कल रेकर्डले उनी त होइनन्, दोस्रो व्यक्ति रामहरि खतिवड़ाकै अडियो रेकर्ड आइसकेपछि अब यो घटनाले नयाँ मोड लिन खोजेको हो।
नेपालको राजनीतिमा दुईटा दृश्य एकदमै चम्किलो रूपमा देखिएको थियो र एउटा चाहिँ स्वतन्त्रहरू अगाडि आउने र स्वतन्त्रहरूले मेयरदेखि लिएर सबै जित्दै जाने, अर्को चाहिँ रवि लामिछानेको नेतृत्वमा रासोपा पार्टी गठन भएदेखि नै नयाँ शक्ति र पुरानो शक्तिहरूको बिचमा व्यापक द्वन्द्व हुने क्रममा खास गरी रवि लामिछानेको लडाइँ कङ्ग्रेससँग केन्द्रित भयो र कङ्ग्रेससँग पनि गगन थापासँग अलि बढी केन्द्रित किन भयो भन्दा गगन थापा र रवि लामिछाने भन्ने मान्छे अमेरिकामा समेत सँगै भेटघाट गर्ने, राजनीतिक हिसाबले व्यक्तिगत हिसाबले समेत अत्यन्तै घनिष्ठ सम्बन्ध रहेको अवस्थाको कारणले अलि बढी झगडा भएपछि नजिका नजिका झगडा हुँदा ठुलो विषय आउने रहेछ। त्यही भएर गगन थापा र रवि लामिछानेको लडाइँ भयो जस्तो देखिए पनि सिङ्गो काङ्ग्रेसीहरूसँग लडाइँ हो। त्यसमा तिनवटा पात्र स्पष्ट रूपमा आए रवि लामिछानेको विरुद्ध जस्तो देखियो, जस्तो तत्कालीन अहिलेको गृहमन्त्रीज्यू र रमेश लेखक, त्यसपछि गगन थापा, त्यसपछि रामहरि खतिवडा। अलि रामहरि खतिवडा अलि बढी अझ विवादमा र लाइमलाइटमा रहिरहने नेतामध्ये पर्नुहुन्छ। उहाँलाई
विवादमा जसरी तपाईँले भन्नुभयो रामहरि खतिवडा, तर उहाँले चाहिँ विवादमा हामी हुन्नौँ, गगन थापा अर्थात् अहिलेका जो महामन्त्री हुनुहुन्छ प्रकाश र गगन थापा चाहिँ उहाँ चाहिँ मिडियाले बनाएको नेता हो, असली नेता होइन भनेर जसरी भन्नुभयो नि, यो आरोप काङ्ग्रेसभित्रकै फुट हो।
यो काङ्ग्रेसभित्रको लाइन सङ्घर्षको, दुई लाइन सङ्घर्षको यो परिणाम पनि हो र काङ्ग्रेसले एक्लै अर्कालाई सधैँ सिद्ध्याउन खोज्ने र विभिन्न गुट उपगुट तयार गरेर यो देशमा गुट उपगुट सिकाउने नै नेपाली काङ्ग्रेस बनेको छ र त्यसैको परिणामस्वरूप अहिले चाहिँ गगन थापा र देउवाहरू नजिकिएपछि अहिले शेखर कोइरालाहरूले चाहिँ फरक तरिकाको मुभमेन्ट गरेको देखिन्छ र अहिले गगन जो चाहिँ रामहरि खतिवडाले चाहिँ सधैँ रविको विरुद्ध एकदम खरो रूपमा लागेको भन्ने कुरा त एकदम स्पष्ट देखा परेको कुरा हो एउटा। अनि अर्को गगन थापा र विश्वप्रकाशहरू अगाडि बढेको पनि सायद काङ्ग्रेसभित्रको एउटा तब्कालाई मन नपरेको हुनसक्छ र जसरी रामहरि खतिवडा विभिन्न विवादमा रहिराख्ने, घरि के घडी काण्ड भन्ने, घरि के काण्ड भन्ने होइन, उहाँ पनि विभिन्न काण्ड लागिराख्ने मान्छे हो। त्यही क्रममा अहिले जुन रवि लामिछानेहरूको विरुद्ध खरो रूपमा चाहिँ उत्रेका रामहरि खतिवडाले त्यति बेला गगन थापालाई नै अथवा विश्वप्रकाशलाई पनि त्यो आरोप लाउनु भने त्यो नयाँ होइन कि त्यो काङ्ग्रेसभित्र व्यापक लडाइँ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यो लडाइँको नेतृत्व एकातिर गगन थापाहरूले गरिरहनु भएको छ भने अर्कोतिर रामहरि खतिवडाहरूले गरिरहनु भएको छ भन्ने कुराको स्पष्ट सङ्केत पनि हो भन्ने लाग्छ मलाई।
भनेपछि रवि लामिछाने प्रकरणले काङ्ग्रेसलाई अझ हिजोको टुक्रा त थिँदै थियो, थप प्रमाणित गरेर झन् दुई धारमा दुईटा टुक्रा बनाइदियो।
यसो रवि लामिछानेको नेतृत्वमा आएको रासोपा नेपालको राजनीतिको निम्ति नयाँ उदयमान शक्ति बन्न पुग्यो। त्यो नयाँ शक्ति निर्माण हुने क्रममा जस्तो भूकम्प जाँदाखेरि नयाँ नयाँ ठाउँमा भत्किने, नयाँ नयाँ ठाउँमा पुरिने हुने जस्तै नयाँ राजनीतिक शक्ति निर्माण हुने क्रममा त्यसको पराकम्पहरू विभिन्न ठाउँमा जाने हुन्छ। र कङ्ग्रेसको एउटा शक्ति त त्यो रवि लामिछानेको टिमसँग तर्सिएर पुरै रवि लामिछाने विरुद्ध खनिहाल्यो होइन, तर त्यसको पराकम्पा, त्यसको ब्याकफायर चाहिँ यति बेला काङ्ग्रेसभित्र पनि र रामहरि खतिवडाहरूलाई राम्रैसँग त्यसको ब्याकफायरले भेटेको र चाहिँ नेपाली काङ्ग्रेसभित्र नै रवि लामिछानेको कारणले ठुलो द्वन्द्व सिर्जना भएको। जस्तो अहिले चाहिँ धनराज गुरुङले सम्पत्ति शुद्धिकरणको मुद्दा किन लगाएको समेत भन्न भ्याए रवि लामिछानेलाई, किनकि धनराज गुरुङ आफै सहकारी प्रकरणको मान्छे हुन्, तर उहाँमाथि अनुसन्धान भएन, त्यसकारण उहाँ लगायत नेपाली काङ्ग्रेस र एमाले धेरै मान्छेहरू जोगायो, तर चाहिँ रवि लामिछानेलाई फसायो भनेर व्यापक असन्तुष्टि जनताको बिचमा छ।
हो,
तर हुँदाहुँदै पनि अब यति बेला के छ त धनराज गुरुङहरू अथवा रामहरि खतिवडाहरू नै नेपाली काङ्ग्रेसभित्रको पार्टीको नीति र नेतृत्वको विरुद्ध खरो रूपमा प्रस्तुत भएको यति बेला देखिन्छ।
अहिलेको सरकारले, गठबन्धन सरकारले जसरी रवि लामिछानेलाई भित्र हाल्दै गर्दा जुन खालको एउटा खुसी उमङ्ग छाएको थियो, तर पछिल्लो समय तिनै पार्टीका नेता, तिनै नेताहरू रविलाई छुटाउनु पर्ने मरिहत्ते गरेका छन्। पोखरामा जाने लड्को देखिएको छ भिआइपीहरूको।
हो,
यो कतै सरकार परिवर्तनको सङ्केत त होइन?
दुईवटा कुरा हो। जब नेपालको सरकारले चाहिँ जब नेपालमा नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसके पश्चात जसरी भारतको पहिलो भ्रमण प्राय प्रधानमन्त्रीको भारत पहिलो भ्रमण प्राय भारत हुने गर्थ्यो, स्पष्ट रूपमा हामीले देख्दै आएको कुरा हो। तर यसपालि 4-5 महिना कुर्दा समेत भारतले निमन्त्रणा गर्न आवश्यक ठानेन। नठानिसके पश्चात जब केपी शर्मा ओली चाइना गएर, प्रधानमन्त्री चाहिँ चाइना गएर बिआरआई लगायतको अनुदान कि ऋण, अनुदान र ऋण दुवै मिलाएर लिन सक्ने भनेर एउटा किसिमको सोलो टोलो अपुष्ट किसिमको एउटा सम्झौता गरिसके पश्चात भारत भ्रमण गर्नै पर्छ कि भन्ने तरिकाले जब प्रधानमन्त्रीलाई बोलाउने बोलाउने भनेर छलफल चल्दै गर्दा बिचमा परराष्ट्र मन्त्री चाहिँ जानुभयो। परराष्ट्र मन्त्री चाहिँ भारत गएपछि के भयो भन्दा भारतका कुनै पनि सरकारी अधिकारीले, भारतका कुनै पनि सरकारको अधिकारीले भेट दिन चाहनु भएन र एउटा इन्डिया फाउन्डेसनको एउटा अधिकारीले उहाँलाई भेट्दा, इन्डिया फाउन्डेसनको अध्यक्षले उहाँलाई भेट्दा समेत इन्डिया फाउन्डेसनको अध्यक्षलाई त्यहाँको सरकारले स्पष्टीकरण लिने काम, नेपालको परराष्ट्र मन्त्रीलाई किन भेटिस् भनेर स्पष्टीकरण लिने काम भयो भन्दा स्पष्ट रूपमा के देख्न सकिन्छ भने सरकार चेन्ज हुने अथवा नयाँ टिम गठबन्धन नेपालमा निर्माण हुनुपर्छ भनेर एकातिर जनताको तहबाट पनि त्यो आइराखेको, अर्कोतिर भारतले पनि त्यो चाहिराखेको हो कि अथवा रवि लामिछाने प्रकरणकै बिचबाट एउटा खिचडी नेपाली राजनीतिमा तत्काल पाक्दै गरेको हो कि भन्ने कुरा स्पष्ट रूपमा छर्लङ्ग रूपमा देख्न सकिन्छ।
हो।
हेर्नु,
तर एमालेका नेताहरूले चाहिँ हाम्रो सरकार अर्थात् हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष कहिले पनि कसैसँग झुकेन, भारतसँग पनि झुक्दैन भनेको कारण जसरी यति बेला केपी ओली नझुकेकै कारण अहिलेको सरकार परिवर्तन हुन बाटोमा अग्रसर भएको देख्न सकिन्छ सङ्केत।
यस्तो छ, दुईटा कुरा के हुन्छ भने एउटा चाहिँ यो मित्रता र झुक्ने कुरा फरक हो। हाम्रो स्वाभिमान जुन किसिमले विश्व बजारमा नेपाली भन्दा हाम्रो शिर निहुराउनु पर्ने अवस्था सिर्जना भएको छ, त्यो अहिलेकै शीर्ष नेताहरूको कारणले हो। किन
हाम्रो भारत चाहिँ छिमेकी हो कि शिर झुकाउनु पर्ने हाम्रो अग्रज हो भारत?
होइन, हाम्रो अग्रज पनि होइन, हाम्रो चाहिँ छिमेकी भए पनि भारत चाहिँ हाम्रो एउटा छिमेकी त हो, तर कस्तो खालको छिमेकी भन्दा भए पनि नहुने, नभए पनि नहुने खालको छिमेकी हो। किनकि अब हामी अत्यन्त नजिक पनि छौँ, धार्मिक हिसाबले, राजनीतिक सबै हिसाबले हामी नजिक छौँ, तर घरिघरि यहाँको सत्ता परिवर्तन र यहाँको राष्ट्रिय राजनीतिमा भारतले दिने दखल सबै हेर्दा हामी के देख्छौँ भन्दा यो छिमेकी हो, नभई नहुने हो, तर जुन छिमेकीलाई मिलाउन नसक्दा हाम्रो भित्रको धेरै कुरा बिग्रिन्छ, बिग्रिरहेकै छ। त्यो हामीले भन्ने कुरा होइन कि अहिले प्रधानमन्त्रीज्यूले शिर झुकाउनु भएन अथवा चुच्चे नक्सादेखि विभिन्न कुराहरू त आछन्, तर यो चाहिँ के हो भने तपाईँको चर्चामा आउनको निम्ति मात्रै गरिएको जस्तो भयो। चुच्चे नक्सा पनि कार्यान्वयन हुन सकेन। चुच्चे नक्साको भूमि जहाँ छ कालापानी, त्यहाँ नेपालको प्रहरीले, नेपालको सेनाले उपस्थिति पनि जनाउन सकेका छैन, होइन?
हो
त्यो चुच्चे नक्सा ल्याउने मात्रै काम भयो, त्यो पनि एउटा जनताको आँखामा छारो हाल्ने काम भयो भने अहिले पनि बिआरआईको कुरा पनि अस्पष्ट छ क्या, होइन?
हो
प्रधानमन्त्रीले स्पष्ट के भन्न पर्यो, कूटनैतिक नोट जारी गर्न पर्यो भने भारतसँग चाहिँ हाम्रो केही रेसिपी छैन, होइन? हामीले यसरी यसरी जाने हो भनेर स्पष्ट रूपमा सरकारले भन्न सकेको छैन। उहाँ नझुकेको भन्ने होइन कि नझुकेको मात्रै भन्न मिल्दैन, यसलाई एउटा चाहिँ छिमेकीसँगको सम्बन्ध एउटा चाहिँ अन्तर्देशीय सम्बन्धमै खलल पुग्ने काम भयो कि उहाँले त्यसलाई ब्यालेन्स गर्न सक्नु भएन कि? किनकि एउटा राष्ट्र प्रमुखले भनेको छिमेकी होस् जुनसुकै देशका मान्छेसँग अन्तर्देशीय सम्बन्ध चाहिँ कायम गर्नुपर्ने हुन्छ देशसँग।
त्यो सँगै काङ्ग्रेसलाई भारतबाट उत्पादन भएको जरा भारतमा छ भनेर ठुलो रूपमा शङ्का पनि गरिन्छ। तर यति बेला काङ्ग्रेसको कठोर नेता चन्द्र भण्डारी चाहिँ अहिले जसरी जनताको आवाज जनताको पक्षमा बोल्दै गर्दा काङ्ग्रेसभित्रबाट बालेन बन्न खोजेका हुन् नि।
यस्तो छ, चन्द्र भण्डारी एउटा शालीन किसिमका नेता त हुन् होइन। अब यस्तो छ, तपाईँको भारतमा जरा भन्दा पनि नेपालको कम्युनिस्ट काङ्ग्रेस दुवै भारतमै जन्मेका हुन्। नेपालका प्राय राजनीतिक शीर्ष राजनीतिक पार्टी भारतमै जन्मेका हुन्। अहिले देखेका नयाँ दलहरू मात्रै नेपालमा उत्पादन भएका हुन्। किनकि हिजो राणा विरुद्धको आन्दोलन पनि भारतबाटै चलेको, हिजो 2028 सालको झापा विद्रोह पनि भारतबाटै सञ्चालन भएको र माओवादी जनयुद्धका शीर्ष नेतृत्वलाई पनि भारतले 8 वर्षसम्म आश्रय दिएर राखेको भन्ने कुरा त आएकै छ हेर्नुहोस्। अनि त्यो सबै कारणले गर्दा भारत छिमेकी देश भएको कारणले भारतमै बाटै सबै राजनीतिक पार्टीहरू आए होइन। तर अहिले के छ भने अहिले चाहिँ चन्द्र भण्डारी भए जस्तै हिजो अमरेश कुमार सिंहहरू पनि नेपाली काङ्ग्रेसमै थिए होइन। अमरेश कुमार सिंहहरूलाई पनि भारतले नै नेपाली काङ्ग्रेसको नेता बनाएर त काम गर्न जा भनेर पठाएको भन्ने कुरा स्पष्ट रूपमा देखिन आएको छ। र त्यस्तै अहिले पनि के छ भने मुख्य कुरा अहिले चाहिँ भारतीय चाहिँ इन्ट्रेस्ट, राजनीतिक इन्ट्रेस्ट चाहिँ नेपाली काङ्ग्रेसलाई पनि भारतले नरुचाएको हो कि अथवा नेपाली काङ्ग्रेस अथवा एमाले नेतृत्वको सरकारले हाम्रो अब हामीले नचाहँदा नचाहँदै पनि नजिकको मित्र भन्नुपर्ने हुन्छ भारत होइन, नजिकको मित्र राष्ट्रसँग चाहिँ सम्बन्धै खलल पुग्ने परिस्थिति भएको हो कि नेपालको सरकारको चाहिँ आधिकारिक मान्छे परराष्ट्र मन्त्री जस्तो मान्छे जसले इन्टरनेसनल डिल गर्ने हुन्छ ऊ मान्छे चाहिँ भारतमा भ्रमणमा जाँदाखेरि भारतको कुनै अधिकारीले रेस्पोन्स नगर्ने भनेपछि, भारतको अधिकारीले कुनै पनि किसिमको चाहिँ स्वागत नगर्ने भनेपछि, भेटघाट नगर्ने, छलफलै गर्न नचाहने भनेपछि यसरी दुईटा देशको सरकार बिचमा, दुईटा देशको बिचमा चाहिँ पानी बराबरको अवस्था सिर्जना हुने भनेपछि होइन, यो बिचमा के भयो? अब यसमा दुईटा कुरा स्पष्ट रूपमा हो भने यो सरकारले जाने हो भने कि चाइनासँग गरेको सम्झौतालाई हुबहु कार्यान्वयन गरेर अगाडि बढ्न सक्नु पर्यो। जस्तो चाइनासँग अगाडि पारवन व्यापारिक सम्झौता भएको थियो, त्यो पनि कार्यान्वयन भएको छैन होइन, लगायत विभिन्न सम्झौताहरू छन्, त्यसलाई कार्यान्वयन गरेर जानु पर्यो। कि होइन भने भारतसँग किन चाहिँ सम्बन्ध, तपाईँहरूको सम्बन्ध के हो स्पष्ट रूपमा नेपाली जनतालाई भन्न पर्यो। किन भारत सरकारले यति बेला हामीलाई अर्कै किसिमको व्यवहार गरिरहेछ होइन?
तपाईँको भनाइको आशय चाहिँ अहिलेको सरकारले कि भारत कि चाइना रोज्नु पर्यो।
रोज्ने भन्दा पनि हामी छिमेकमा छौँ, हामी हाम्रो देशमा समुद्र छैन। भौगोलिक हिसाबले हामी एउटा भौगोलिक अखण्डताको हिसाबले हामी के छौँ भन्दा हाम्रो भूपरिवेष्टित मुलुक हो, हाम्रो समुद्र जोडिएको छैन, समुद्री व्यापारिक नाका हाम्रो छैन। त्यो चाहिँ व्यापारिक नाका दुईटै ठुला विश्वका शक्ति राष्ट्रको रूपमा उदाइराखेको भारत र चीनसँग छ। हाम्रो नेतृत्वले आजसम्म भारत र चीनसँग मागेरै खाने बानी लगाएको कारणले यी राष्ट्रहरूले हामीलाई हेपेका हुन्। हामीले हाम्रो स्वाभिमान कायम राखेको भए आज हामीले शिर झुकाउनु पर्दैन थियो। त्यस कारणले कि भारत र चाइनाबाट कुनै पनि सहयोग लिन नपर्ने हैसियत कायम गर्न पर्यो, होइन उहाँहरू बिना बाँच्दै नसक्ने भए दुवैलाई ब्यालेन्स गरेर अगाडि बढ्न पर्यो। किनकि यहाँका नेतृत्वहरूको क्षणिक चाहिँ आवेगले गर्दा भोलि चाहिँ विभिन्न किसिमको दुर्घटना घट्ने, भोलि विभिन्न किसिमको द्वन्द्वहरू सिर्जना हुने काम, जसरी हिजो विभिन्न माओवादीको नाममा, एमालेको नाममा, काङ्ग्रेसको नाममा, यो देशमा परिवर्तनको नाममा जुन सङ्घर्षहरू भए, सङ्घर्षहरूले जनतालाई फाइदा पनि गरे र बेफाइदा पनि गरे र ठुला शक्ति राष्ट्रहरूको इन्ट्रेस्टको बिचमा हामी पऱ्यो भने हामी जस्तो मुलुकलाई गाह्रो हुन्छ भन्ने कुरा
अब जसरी यो राजनीतिक खिचाचाडीमा अथवा भागभन्डामा भारतले चाइनाले हस्तक्षेप गर्छ भन्छ, प्रत्यक्ष रूपमा भारतले हस्तक्षेप गरेको हामी जनताले बुझेका छन्।
हो।
अहिले रवि लामिछाने पक्राउमा चाहिँ तपाईँको विचारमा साँच्चीकै भारतकै अगुवाईमा, भारतकै दबदबामा रवि लामिछाने प्रकरण अगाडि बढेको हो जस्तो लाग्छ?
भारतको दबदबामा होइन, रवि लामिछाने प्रकरण भने रवि लामिछानेले जसरी बेचन झा भन्ने पक्राउ गर्नुभयो,
भारतसँगै छ त सम्बन्ध?
भुटानी शरणार्थी काण्डमा बेचन झा पक्राउ गरिसके पछाडि भारतसँग सम्बन्धै छैन यो विषयमा। किन छैन भने बेचन झा पक्राउ परेपछि आर्जु राणा पक्राउ पर्ने भन्ने हल्ला थियो। बेचन झा पक्राउ पर्ने बित्तिकै आर्जु राणाको घरमा प्रहरी पुग्यो भन्ने थियो कि। अब आर्जु राणालाई भारतले त बाल गरेन त, अब कसरी चाहिँ भारतसँग सम्बन्ध थियो भन्नुहुन्छ रवि प्रकरणमा? किनकि आर्जु राणासँग आर्जु देउवालाई समेत समात्ने परिस्थिति सिर्जना हुन्छ भन्ने अवस्था पुगेपछि सरकार ढलेको भन्ने छ र देखिन पनि त्यही आउँछ। किनकि भटाभट बेचन झाँदा लगायत चाहिँ भटाभट भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्का ठुला माछा समातिने जुन श्रृङ्खला सुरु भयो नि, त्यसले के गर्यो भन्दा लहरो तान्दा पहरो गर्जियो। लहरो तान्दा पहरो गर्जिएपछि तत्कालीन सत्ताधारी दल स्वयं नेपाली काङ्ग्रेस सत्तामा थियो। नेपाली काङ्ग्रेसकै चाहिँ नेता पक्राउ पर्ने भएपछि पक्राउ पर्ने अथवा नेपाली काङ्ग्रेसको हाई लेभलसँग सम्बन्ध भएका बेचन झा पक्राउ परेपछि सबै चाहिँ यदि रवि लामिछानेले बेचन झा पक्राउ गर्दिन र यो अनुसन्धानलाई यहीँ स्टप गर्छु भनेको भए सरकार ढल्दैन थियो। किन त्यो त दिनको घाम जतिकै छर्लङ्ग भएको कुरा हो नि त। हो, रवि लामिछानेले गल्ती गरेका छन्, आफ्नो ठाउँमा छ, अनुसन्धान हुनुपर्छ, उनलाई चाहिँ दोषी छन् भने कारवाही गर्नुपर्छ। तर यो त सिधा सिधी तैँले खोज्या हो, तैँले मलाई सक्न खोज्या हो, पख्तलाई भनेर सुरु भएको खेल न हो। त्यस कारणले गर्दाखेरि यो गलत तरिकाले चेन्ज परिवर्तन भएको सरकार धेरै दिन टिक्दैन कि भन्ने कुरा चाहिँ आम जनता जनस्तरबाट अहिले प्रधानमन्त्रीज्यू जहाँ गयो त्यहाँ नाराबाजी हुने, प्रधानमन्त्रीज्यूले गरेका गतिविधि भीमरावललाई फालेकादेखि लिएर हेर्दा होइन, अहिले के त पढे लेखेका मान्छे युवाहरूलाई देश चलाउनु दिनुपर्छ भन्ने पिएचडी गरेका लामो राजनीतिक अनुभव लिएका भीमरावल चाहिँ के एमालेमा अटाउन सक्दैन? महेश बस्नेतहरू एमालेमा अटाउने र विभिन्न आरोप लागेका मान्छेहरू एमालेमा अटाउन सक्ने, तर भीमरावल अटाउन नसक्ने। र जब त्यो जुन व्यापारीले 10 रोपनी दान दिएको, जग्गा दान दिएको विषयमा बोल्दाखेरि जो जो बोल्यो त्यसलाई चाहिँ पुरै ड्याङ ड्याङ डन्डा लगाउने, यो त राणा शासनभन्दा ठुलो भएन।
यो त आम जनताले बुझेका छन् त, जसले रवि लामिछाने केपी ओलीसँग पङ्गा लियो उनको पत्ता साफै हुन्छ भन्ने। हिजो वामदेवका घटना पनि हेरौँ, माधव कुमार नेपालको हेरौँ, अहिले हुँदा हुँदा भीम रावल पनि देखिएको छ। युवा पुस्तामा पनि केपी ओली प्रविधि हाबी भयो।
भयो। अहिले तानाशाहको रूपमा देखियो, नयाँ किसिमको तानाशाह। अब यो तानाशाहले फाइदा पुर्याउँछ बेफाइदा पुर्याउँछ म भन्न सक्दिनँ, तर तानाशाह नै चाहिँ किनकि हिजो तानाशाहको विरुद्ध लडेको, सामन्तवादको विरुद्ध लडेको पार्टी, हिजो पञ्चायतको विरुद्ध लडेको नेता हो नि त। त्यहाँको चाहिँ केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हाले स्पष्ट भन्नुभएको छ, पञ्चायतको विरुद्ध लडेको नेताले यस्तो नगरेको भए हुन्थ्यो भनेको छ कि। किनकि त्यो त एउटा घुस हो नि त। अहिले त घुस खायो भने त अख्तियारमा मुद्दा लाग्छ होइन। त्यो मिनबहादुर गुरुङले दिएको पनि सिधा सिधी घुस हो क्या, त्यो देख्ने गरी दिएको घुस हो नि त। देख्ने गरी दिएको घुस चाहिँ पार्टीले लिनु हुँदैन भनेर भन्ने मान्छेहरूलाई एक एक गरेर पार्टीबाट लात हानिन्छ भने त्यो नयाँ किसिमको तानाशाह हो, त्यसले कसैलाई पनि बेफाइदा पुऱ्याउँदैन।